बेन्चमार्कको स्पष्ट अर्थ। बेन्चमार्क भन्नाले लगानीको प्रदर्शन नाप्न प्रयोग गरिने एउटा मानक मापन बिन्दु हो, जसको आधारमा कुनै सेयर, पोर्टफोलियो, म्युचुअल फन्ड वा लगानी रणनीतिले बजारको तुलनामा कति राम्रो वा कमजोर काम गर्यो भन्ने मूल्याङ्कन गरिन्छ। बेन्चमार्क बिना मूल्याङ्कन अधुरो हुन्छ। यदि बेन्चमार्क नहुने हो भने 10% नाफा राम्रो हो कि नराम्रो भन्ने थाहा हुँदैन। बजार नै 20% बढेको अवस्थामा 10% नाफा कमजोर मानिन्छ, तर बजार 5% मात्र बढेको भए 10% उत्कृष्ट प्रदर्शन हो। बेन्चमार्कले तुलना गर्ने आधार दिन्छ। बेन्चमार्कले लगानीकर्तालाई आफ्ना निर्णय सही दिशामा छन् कि छैनन् भन्ने तुलना गर्ने आधार प्रदान गर्छ। यसले भावनात्मक निर्णयभन्दा तथ्यमा आधारित मूल्याङ्कन सम्भव बनाउँछ। इन्डेक्स नै किन बेन्चमार्क बन्छ? इन्डेक्सले समग्र बजार वा कुनै विशेष क्षेत्रको औसत प्रदर्शन देखाउने भएकाले यसलाई बेन्चमार्कका रूपमा प्रयोग गरिन्छ। उदाहरणका लागि, नेप्से इन्डेक्सले नेपाली सेयर बजारको औसत चाल देखाउँछ। सबै इन्डेक्स बेन्चमार्क हुँदैनन्। इन्डेक्स धेरै प्रकारका हुन्छन्, तर लगानीसँग मेल खाने इन्डेक्स मात्र सही बेन्चमार्क हुन्छ। उदाहरणका लागि, ब्याङ्किङ सेयरमा लगानी गर्ने फन्डलाई हाइड्रोपावर इन्डेक्ससँग तुलना गर्नु गलत हुन्छ। सही बेन्चमार्क छनौटको महत्व। गलत बेन्चमार्क छनौट गर्दा प्रदर्शन अत्यधिक राम्रो वा खराब देखिन सक्छ, जुन वास्तविक हुँदैन। त्यसैले बेन्चमार्क लगानीको प्रकृति, जोखिम स्तर र समय अवधिसँग मेल खाने हुनुपर्छ। म्युचुअल फन्ड र बेन्चमार्क। म्युचुअल फन्डहरूले आफ्नो प्रस्पेक्टसमै बेन्चमार्क उल्लेख गरेका हुन्छन्। फन्ड म्यानेजरको दक्षता मापन गर्न फन्डको प्रतिफल बेन्चमार्कसँग तुलना गरिन्छ। एक्टिभ फन्ड र बेन्चमार्क। एक्टिभ फन्डको उद्देश्य बेन्चमार्कलाई बिट गर्नु हो। यदि एक्टिभ फन्डले लामो समयसम्म बेन्चमार्कभन्दा कमजोर प्रतिफल दिन्छ भने त्यसको औचित्यमाथि प्रश्न उठ्छ। प्यासिभ फन्ड र बेन्चमार्क। प्यासिभ फन्डहरू बेन्चमार्कलाई हराउने प्रयास गर्दैनन्, बरु त्यसको प्रदर्शन नक्कल गर्छन्। इन्डेक्स फन्ड र इटिएफ यसै सिद्धान्तमा आधारित हुन्छन्। पोर्टफोलियो प्रदर्शन र बेन्चमार्क। व्यक्तिगत लगानीकर्ताले पनि आफ्नो सम्पूर्ण पोर्टफोलियोको प्रतिफल बेन्चमार्कसँग तुलना गर्नुपर्छ। यसले कुन निर्णय सही भयो र कुन गलत भयो भन्ने बुझ्न सहयोग गर्छ। रिस्क एडजस्टेड बेन्चमार्कको अवधारणा। उच्च जोखिम लिएर उच्च प्रतिफल पाउनु सामान्य हो। त्यसैले बेन्चमार्क तुलना गर्दा जोखिमलाई पनि ध्यान दिनुपर्छ। समान जोखिम स्तरको बेन्चमार्क नै उपयुक्त हुन्छ। अल्फा र बेन्चमार्क। अल्फा भन्नाले बेन्चमार्कभन्दा कति अतिरिक्त प्रतिफल आयो भन्ने जनाउँछ। पोजिटिभ अल्फा भनेको बेन्चमार्कभन्दा राम्रो प्रदर्शन हो। नेगेटिभ अल्फा भनेको कमजोर प्रदर्शन हो। बेन्चमार्क र मार्केट सेन्टिमेन्ट। बेन्चमार्क बढ्दै गएको अवस्थामा बजारमा आशावाद, अप्टिमिजम बढ्छ, लगानीकर्ता सक्रिय हुन्छन्। घट्दै गएको बेन्चमार्क डर र अनिश्चितताको संकेत हो। दीर्घकालीन लगानीमा बेन्चमार्कको भूमिका। दीर्घकालीन लगानीकर्ताले हरेक दिनको मूल्य उतार चढाव भन्दा बेन्चमार्कसँगको दीर्घकालीन तुलना हेर्नुपर्छ। यसले धैर्य कायम राख्न मद्दत गर्छ। नेपाली बजार सन्दर्भमा बेन्चमार्क। नेपालमा नेप्से इन्डेक्स मुख्य बेन्चमार्क हो, तर ब्याङ्किङ, बीमा, हाइड्रोपावर जस्ता क्षेत्रगत लगानीका लागि सेक्टर इन्डेक्स अझ उपयुक्त बेन्चमार्क हुन्छ। बेन्चमार्कका सीमितता। बेन्चमार्कले व्यक्तिगत लक्ष्य, समयसीमा, नगद आवश्यकताको प्रतिनिधित्व गर्दैन। त्यसैले बेन्चमार्क केवल मार्गदर्शक हो, अन्तिम निर्णयको आधार होइन। गलत अपेक्षा र बेन्चमार्क। कहिलेकाहीँ बजार नै कमजोर हुँदा बेन्चमार्क पनि घट्छ। यस्तो अवस्थामा बेन्चमार्कभन्दा कम घाटा हुनु पनि राम्रो प्रदर्शन मानिन सक्छ। निष्कर्षात्मक महत्व। बेन्चमार्क लगानी संसारको नाप्ने स्केल हो। यसबिना लगानीको मूल्याङ्कन अधुरो हुन्छ। सही बेन्चमार्क बुझेर प्रयोग गर्न सक्ने लगानीकर्ता नै दीर्घकालमा सफल हुन्छ।